Everyone, welcome and welcome back to my YouTube channel again. आज चाहिँ म तपाईहरुलाई यस्तो चिसो चिसो शीतल मौसमको यो जंगलबाट welcome गर्दैछु। हाम्रो यो जंगल चाहिँ कहाँको भन्दाखेरि शान्तिनगरदेखि बाउन्डाङ्गी निस्किने, जुन सुमनचोक निस्किने एउटा दुईटा जंगल छ, त्यो जंगल बिचको यो हाम्रो भ्यू हो। अनि अहिले चाहिँ हामी घरबाट, माइतबाट, बाई the way माइतबाट हामी घर जाँदैछौँ सम वर्कको लागि, कामको लागि हैन। हामी अलरेडी घर आएर पनि, माइत आएर पनि हल्का सानो काम परेकोले फेरि जाँदै थियौँ। अनि त्यसपछि जङ्गलहरू यति राम्रो भ्यू आइरहेको थियो नि, पानी परेर यस्तो राम्रो, पत्ताहरू पनि एकदम क्लिन अनि एकदमै शीतल अनि चिसो चिसो मौसम थियो। अनि मैले चाहिँ भिडियो बनाउनु पुरा मन लागेको क्या, कति राम्रो थियो। अनि भिडियो बनाउँदा बनाउँदै अनि मैले चाहिँ के इमेजिन गरेँ भन्दाखेरि चाहिँ होइन, यति राम्रो भिडियो चाहिँ मैले खेर जानु दिनु हुँदैन, यसलाई चाहिँ मैले भ्लगमा राख्नै पर्छ भनेर चाहिँ मलाई सोच आयो। अनि मैले चाहिँ भ्लग गर्ने निर्णय गरेँ होइन। अनि यो चाहिँ खासमा मैले मेमोरीको लागि राख्ने भनेर ल्याएको थिएँ। यो चाहिँ हाम्रो कान्छी बजार हो, कान्छी बजार स्टार्ट भयो होइन। अनि यति राम्रो राम्रो थियो नि यो भ्यू, त्यही भएर मैले चाहिँ भ्लगमा पनि ल्याउनको लागि चाहिँ मेरो दिमागमा आयो। अनि त्यसपछि मैले चाहिँ भ्लग पनि बनाउनु पर्यो भनेर अनि सोचेँ, सोच्दा सोच्दै अनि त्यसपछि यो चाहिँ हाम्रो आधी बाटोमा पुगेपछि मेरो माइन्ड सेट भएको कुरा हो नि त। अनि आधी बाटोमा चाहिँ मैले यसरी भिडियो बनाउँदै बनाउँदै जाँदै थिएँ। अनि भ्लग बनाउने भनेपछि त फेरि सुरुदेखि स्टार्ट गर्नु पऱ्यो। अनि अगाडि जुन मैले खिचेको क्लिप्स थियो, यो चाहिँ वे टु मेरो माइत घरदेखि चाहिँ मेरो कर्म घरतिर जाने बाटो हो होइन। र हामीले चाहिँ फटाफट काम सक्यौँ। काम सके पछाडि चाहिँ हामीले खाना खाएर जाउँ भन्नुभयो। अनि खानामा चाहिँ हामीले लोकल कुखुरा बनायौँ। अनि मैले चाहिँ वाचिपा बनाएँ। अनि वाचिपाको लागि रेडी गरेको मासु अनि भात होइन, भात हालेर वाचिपा बनाइन्छ, कसैले चामल पनि हाल्नुहुन्छ डाइरेक्टली, मैले चाहिँ भात हालेर बनाएँ। अनि वाचिपा टक्क रेडी गरेँ मैले चाहिँ। अनि दिदीले चाहिँ खानासाना बनाउनु भयो। अनि हामी खाएर चाहिँ फेरि माइत घरतिर लाग्यौँ। Let's go. अनि फेरि पनि welcome छ मेरो घरदेखि माइतसम्मको टुरमा यहाँहरूलाई। अनि त्यसपछि हामी चाहिँ अब यहाँनिर गङ्गटी खोला भन्ने रहेछ। म चाहिँ कति यो बाटो हिँड्छु होइन, तर एकदम इमर्जेन्सी परेको बेला अनि छिट्टै घर जानुपर्ने अनि काम भएको बेला मात्रै यो बाटो हिँड्छौँ, किनभने यो बाटो अलि डेन्जरस पनि छ, हात्तीहरू पनि भेटिन्छ बाटो बाटोमा। अनि किनभने दुईवटा जङ्गल काटेर जानुपर्छ नि त। अनि नर्मली चाहिँ हामी तल काँकरभिट्टाको बाटो नै जान्छौँ नि त, मेन रोड हुँदै। अनि कोही कोही बेला चाहिँ यो सर्टकट बाटो जान्छौँ, जङ्गलको बाटो। अनि आउँदाखेरि त तपाईँहरूले देखिहाल्नुभयो हामी बाइकमा आएको थियौँ भने अहिले चाहिँ हामी अटो रिजर्भ गरेर अटोमा जाँदैछौँ। यहाँनिर चाहिँ पब्लिक बसहरू, पब्लिक गाडीहरू कुद्दैन, त्यही भएर हामीले पर्सनल आफ्नो गाडी छ भने मात्रै हो यो बाटो हिँड्ने चाहिँ। अनि पैदल चाहिँ हिँड्न अलिक सम्भव पनि छैन, किनभने जङ्गलको बाटो अलिक डरै हुन्छ होइन एक दुईजनालाई। अनि हेर्नु न घरहरू पनि आजभोलि त टिनको घरहरू कति राम्रो राम्रो बनिन थालेको छ। पहिले पहिलेको जति पनि भयो यो चाहिँ कलर नभएको व्हाइट कलरको टिन भएकोहरू हुन्थ्यो। अब अहिले रिसेन्टली बनिने आजभन्दा 8-10 वर्ष अगाडिदेखि बनेको घरहरू चाहिँ प्रायः सबै निलो अनि पिङ्क कलरको, रेड कलरको टिनहरू लाएर बनिन थालेको छ। अनि यहाँ चाहिँ अलिकति बाटो निर्माण कार्य भइरहेको रहेछ। हामीलाई नै राम्रो होइन, गाउँठाउँमा बाटोहरू बनिँदाखेरि हामीलाई नि हिँड्न ओर्न सजिलो हुन्छ। अनि यहाँनिर चाहिँ यो ग्राभेल बनाउँदै रहेछ, पिच बनाउनको लागि होला सायदै। यहाँबाट चाहिँ सिधै सुमनचोक निस्किने बाटो चाहिँ पिच भयो भने हाम्रो लागि चाहिँ एकदमै राम्रो हुन्छ, किनभने बाइक अटो ल्याउन एकदमै सजिलो हुन्छ नि त। अनि पानी परेको बेला नत्र भने चाहिँ हिँड्न सम्भव हुँदैन क्या यो बाटो। अनि आज पनि हेर्न मौसम कस्तो धुम्मिरहेछ भने नि मैले, चिसो चिसो मौसम छ अनि पानी पर्न लागेको, अनि हावाहरू पनि आइरहेको थियो अलिअलि। तर यो यति बेला चाहिँ हावाहरू आइसकेको थिएन, पानी चाहिँ पर्न लागेको थियो। अनि प्लिज भगवान् पानी नपरोस् घर पुगिन्जेलसम्म भनेर चाहिँ हामी मनमा नै भन्दै हिँडिरहेको थियौँ, किनभने नानी घरमै छोडेर आएको थियौँ नि त माइतमा। हाम्रो सानो काम परेर यस्तो जङ्गलको बाटो नानी लगेर हिँड्ने कुरा पनि भएन। त्यही भएर नानी छोडेर गइसकेपछि चाहिँ नानी भएको ठाउँमा नपुगिन्जेलसम्म पानी पनि नपरे हुन्थ्यो, पानी पऱ्यो भने फेरि गाडी रोक्नुपर्ने हुन्छ, बाटो एकदमै हिलो हुन्छ भन्दै भन्दै आइरहेको थियौँ। अनि यहाँनिर चाहिँ अब हामी यहाँदेखि चाहिँ शान्तिनगर बुद्ध शान्ति हुँदै माथि टिमे खोला निस्किन्छौँ। अनि टिमे खोलाबाट हाफपेनचोक हुँदै त्यसपछि सिधै तल चारलीको बाटो जाँदाखेरि चाहिँ हामी भाइरल ट्रीहरू पनि तपाईँलाई म देखाउँछु। अहिलेको लागि भने चाहिँ इन्जोय गर्नुहोस् यो रोड।
चाहिँ तपाईँहरूलाई अगाडि नै भनेको थिएँ हामी कामको लागि घर गएको थियौँ भनेर, काम परेर, त्यही भएर हामी जस्तो पाए त्यस्तै लुगामा गएको थियौँ। अझ मैले त कपाल पनि नकोरिकन माथि बाँडेर डल्लो पारेर गएको थिएँ होइन। अनि मलाई चाहिँ भ्लग बनाउन, तिम्रो आफ्नो फेस पनि देखाऊ भन्दै हुन्छ। अनि I'm too shy person, introvert person होइन, तर पनि भ्लग कसरी स्टार्ट गरेँ मलाई थाहा छैन। अनि हेर्नु न, अनि आफै बोलिदिनु हुँदैछ। अनि ल नि त ल म पनि बोल्छु भनेर हल्का लजाउँदै भिडियो बनाएँ। अनि त्यसपछि अलिकति कन्फिडेन्स पनि हुँदैन क्या अब, किनभने अब यत्तिकै लथालिङ्गै भएर हिँडिराखेको थियो नि त। अनि केही उयो रेडी सेडी पनि भइएको थिएन, अनि मेकअप सेकअप पनि गरेको थिएन, त्यही भएर र पनि हेर्नु न म ब्युटी नै छु अरे। अनि ठ्याक्क अहिले चाहिँ हामी यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ टिमाईको पुल आयौँ। टिमाईको पुल स्टार्ट हुन आँट्यो। यो बाटो चाहिँ पहिला अलिक उयो थियो क्या, भिड थियो क्या, भिडबाट तल खस्ने, तल खस्दै आएपछि टक्क टिमाईको पुल आउँथ्यो होइन। अहिले चाहिँ यो बाटोलाई यस्तो सम्म बनाउनु भएको छ अनि सजिलो छ यस्तो अटोहरू बाइकहरू जानलाई पनि, नत्र भने चाहिँ पहिला अटो बाइकहरू जानलाई चाहिँ अलिक डर डर लाग्थ्यो क्या मलाई यो बाटो चाहिँ, किनभने पुरा उकालोबाट ओह्रालो झर्नु पर्थ्यो नि त। अनि यस्तो दोकानहरू पनि थिएन यहाँनिर चाहिँ। अहिले चाहिँ अब बिस्तारै यो बाटो अलि राम्रो भएपछि मान्छेहरू पनि हिँड्छ नि त, त्यही भएर दोकानहरू पनि राख्नुभएको रहेछ अङ्कलहरूले। अनि अहिले चाहिँ हामी टिमाई खोलामा आइपुग्यौँ। अनि यो चाहिँ टिमाई खोलाको पुल हो। अनि पर देख्दै गरेको ब्लू कलरको टिन भएको घर, अनि त्यो चाहिँ थाहा भएन तर त्यो सिमेन्टको देखिरहेछ नि बिल्डिङ, त्यो चाहिँ गुम्बा हो। अनि यो ब्लू कलरको टिन भएको पछाडि चाहिँ हाम्रो माङहिम थियो। पहिला हामी शनिबार शनिबार त्यहाँ पूजा गर्न आउँथ्यौँ। हाम्रो सत्याङमाहरूको चाहिँ त्यहाँनिर मन्दिर थियो। अनि यो एरियामा चाहिँ टोटल्ली भुटानी शरणार्थीहरूको शिविर क्याम्प थियो। त्यहाँ चाहिँ सबैजना बस्नुहुन्थ्यो, यति धेरै बाक्लो थियो यहाँनिर। हामी चाहिँ पहिला आउँदाखेरि हराउँथ्यौँ क्या केटाकेटीमा चाहिँ रिलेटिभ्सहरू भेट्न आउँदाखेरि। अनि कति बेला चाहिँ झुकिएर अर्काको घरतिर पनि पस्थ्यौँ क्या। त्यस्तो मेमोरीहरू छ। अब अहिले चाहिँ सपना जस्तो लाग्छ, हो कि होइन यहाँ यस्तो धेरै बाक्लो घरहरू थियो र जस्तो पनि लाग्छ है। अनि त्यसपछि यो कटिसके पछाडि चाहिँ हामी हापेनचोकमा डाइरेक्ट निस्किन्छौँ। अनि यो चाहिँ हापेनचोकदेखि ओह्रालो जाने बाटो हो, चारालीतर्फ जाने बाटो हो। अनि यहाँ चाहिँ तपाईँहरूले देख्नुहुन्छ एकदमै बुद्ध शान्तिको भाइरल जग्गा है यो चाहिँ, बुद्ध शान्तिको भाइरल ट्री। अहिले हेर्नु न, यो भाइरल ट्री नहुँदाखेरिसम्म केही थिएन, पहिले पनि फुल्थ्यो नि त होइन, यहाँ शिरीषहरू केही थिएन होइन त। अहिले त पुरै मार्केटिङ भएको छ क्या, दोकानहरू, ए चटपटे आइसक्रिम हेर्नु न, खेल्ने कुराहरू। अनि I love Buddha Shanti something के लेखेको छ त्यहाँनिर, म गएको पनि छैन, यत्तिकै बाटैबाट मात्रै हो हेर्ने हामी। अनि त्यसपछि यहाँ चौतारोहरू बनाएको छ। अहिले त ड्रेसहरू, फोटो खिच्ने ठाउँहरू, फोटो खिच्ने, अन्त कन्यामको जस्तो ड्रेसहरू लगाएर हो त्यस्तोहरू कति राम्रो राम्रो बनिएको रहेछ क्या। म चाहिँ पेजहरूमा हेरिरहेको हुन्छु। तर अहिलेसम्म यहाँनिर अब यो बनिसके पछाडि चाहिँ हामी घुम्ने गरी चाहिँ आएको छैनौँ, यहाँनिर फोटो खिच्ने गरी चाहिँ आएको छैनौँ। अहिले त एकदमै धेरै व्यवस्थित भएको रहेछ, शौचालयहरू पनि बनाउनु भएको रहेछ। अनि यो रुखहरूले पनि ठाउँहरूलाई यति राम्रोसँगले चिनाइदिएको छ कि यो बनेको। अनि यहाँनिर यति राम्रो फुलहरू फुलिरहेको छ। पहिले पनि फुल्थ्यो तर अब मान्छेको नजर थिएन, यति धेरै सोसल मिडियाहरू गेन भइसकेको थिएन। अनि टिकटकमा धेरै चल्ने भनेको चाहिँ आजभोलि टिकटकमा हो, टिकटकमा त्यति धेरै आइसकेको थिएन। अहिले चाहिँ जताततै टिकटकमा, फेसबुकमा, पेजहरूमा एकदमै धेरै आउनु थालेको छ। यो चाहिँ हाम्रो बर्नेको चिया बगान हो। अनि बर्नेको चिया बगान हुँदै हुँदै हामी चाहिँ अब तल घर जान्छौँ। अनि तपाईँलाई म फेरि घरतिरको सानोतिनो किस्साहरू पनि सुनाउँछु। सानो बेलाको हाम्रो कति रमाइलो मेमोरीहरू छ त्योहरू पनि म सेयर गर्दै गर्दै जान्छु। यो चाहिँ चिया बगान छ। यहाँ यतातिर चाहिँ एकदमै धेरै कन्याम जस्तै भाइब आउँछ क्या, तर कन्याममा चाहिँ डाँडा काँडा उकालो ओह्रालो छ भने यहाँ चाहिँ एकदमै सम्म छ, त्यति मात्रै हो डिफ्रेन्ट, नत्र भाइब चाहिँ एकदम कन्यामकै आउँछ यहाँनिर चाहिँ। यहाँबाट चाहिँ हामी एकैचोटि यो काली खोलामा आइपुग्यौँ। काली खोलामा चाहिँ कस्तो भने एकदमै पहिला चाहिँ डर लाग्थ्यो क्या यहाँनिर चाहिँ हामीलाई, तर्साउँछ भन्थ्यो नि त हामीभन्दा ठुलो दादा दिदीहरूले। अनि घरदेखि मर्निङ वाकमा निस्किने बेलामा चाहिँ बरु बिसाउँदै बिसाउँदै आउन पाइन्थ्यो, अलिअलि छिटो छिटो हिँड्दै कुद्दै उनीहरूलाई भेट्न पाइन्थ्यो। दादा दिदीहरूलाई सँगसँगै हामी चाहिँ जाँदाखेरि चाहिँ छोडिएको छौँ भने कुद्दै कुद्दै आउन सकिन्थ्यो। तर यहाँनिर चाहिँ कस्तो रुल्स हुन्थ्यो भने हामी तलदेखि माथिसम्म चाहिँ ननस्टप कुदेर आउनुपर्ने हुन्थ्यो क्या। यो ट्रकहरू तपाईँहरू देख्दै हुनुहुन्छ नि बिस्तारो आउँदैछ, यो उकालो भएर उनीहरूलाई लोडसँग आउन गाह्रो भएको हो नि त। अनि त्यही गाडीको लाइट पर्खेर बस्थ्यौँ। अनि राति त्यस्तो मोबाइल सोबाइलको जमाना पनि थिएन नि त। अनि तलबाट गाडी आएपछि त्यो फक्स सँगसँगै हामी कुदेर नबिसाइकन गाडी सँगसँगै माथि आउनुपर्ने हुन्थ्यो क्या। अनि जो छोडियो उसलाई हामी पर्खिँदैनौँ भन्थ्यो। अनि डरैले पनि हामी चाहिँ कुद्थ्यौँ, नसक्नेहरूलाई पनि दुईपट्टि हातमा समातेर झुन्डाएर कुदाएरै लानुहुन्थ्यो क्या। त्यस्तो रमाइलो रमाइलो पहिले पहिलेको मेमोरीहरू छ यो काली खोलाको उकालोमा पनि। अनि यहाँदेखि चाहिँ हामी सिधा तल बुदाबारी हरिया पुल, हरिया खोला अनि हुँदै हुँदै तल बुदारे बजार हुँदै हामी चाहिँ तल घरतिर पुगिन्छ यहाँदेखि चाहिँ। अनि साइडमा यता ग्रिन भ्याली रिसोर्ट छ। अनि यतापट्टिको जग्गाहरूमा पनि पहिला यस्तो घरहरू त थिएन, अहिले बिस्तारै बिस्तारै घरहरू पनि बन्दैछ। त्यति डर नलाग्ने खालको देखिरहेछ अहिले यहाँनिर देख्दाखेरि चाहिँ, तर पहिला यस्तो केही पनि थिएन, एकदमै सुनसान थियो यो बाटो। तल बुदाबारीको त्यो हडिया पुलदेखि माथिसम्म चाहिँ एउटा घरहरू पनि थिएन, थियो भने एउटा एउटा त्यो घरहरू त म अहिले देख्दिनँ पनि, पुरानो भइसक्यो कतातिर, त्यसलाई अर्को घरहरू बनाइसक्नु भयो होला भत्काएर। अनि यस्तो अटोहरूको पनि त्यति बेला त थिएन नि त। अनि त्यस्तो यस्तो धानबारीहरू चाहिँ थियो है, धानबारीहरू हुन्थ्यो, अनि डर लाग्थ्यो क्या। अनि कुद्दै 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 जान्थ्यौँ मर्निङ वाक। अहिले त हामीलाई के छ, यहाँदेखि अलिकति 5-10 मिनट हिँड्यो भने पनि कस्तो खुट्टा दुख्छ नि त, खुट्टा दुख्छ के हुन्छ घरमा बसिराखेको हुन्छ। अब त्यति बेला चाहिँ यति टाढा टाढासम्म कुदेर गइन्थ्यो बिहान बिहान भने चाहिँ फ्रेस पनि हुन्थ्यो, हेल्दी पनि भइन्थ्यो है बच्चा बेलामा चाहिँ। अनि यहाँनिर चाहिँ हामी अब ठ्याक्क यो हडिया खोलाको पुलमा आइपुग्न लाग्यौँ यति बेला चाहिँ। अनि यहाँबाट हल्का घरहरू स्टार्ट हुँदै हुँदै जान्छ। यसपछि यतापट्टि चाहिँ बस्तीहरू पनि राम्रै छ भनौँ न, बाक्लै छ। त्यति बेला पनि बाक्लै थियो, तर घर यति ठुल्ठुलो नभए पनि जे होस् यस्तो पक्की घरहरू चाहिँ थियो। अनि बिल्डिङ घरहरू राम्रै थियो पहिलादेखि नै। अनि यहाँदेखि उता चाहिँ नयाँ बस्ती जान्छ। अनि यो चाहिँ हाम्रो हडिया खोलाको पुल देख्न सक्नुहुन्छ अगाडि। यो हडिया खोलाको पुल चाहिँ हामी सानो केटाकेटी हुँदाखेरि चाहिँ बाढीले चाहिँ पुललाई क्रस गरेर पानी गएको थियो क्या, त्यति साह्रो ठुलो बाढी आएको थियो। यो चाहिँ नयाँ पुल हो, पुरानो पुल चाहिँ यता राइट साइडमा छ, यो चाहिँ नयाँ पुल हो। त्यति बेला चाहिँ सबै बजारबाटै छिरेर गएको थियो क्या पानी, त्यति ठुलो आएको थियो। त्यसपछि पहिला पनि सायदै थिएन होला, थाहा भएन हामी केटाकेटी हुँदाखेरि चाहिँ। त्यहाँदेखि यता चाहिँ त्यति ठुलो बाढी आएको थाहा छैन। यो चाहिँ पुलचोक भयो। पुलचोकदेखि तल गयौँ भने चाहिँ बिचचोक, फुलचोक, पहाडी चोक हुँदै तल्लो चोकबाट चाहिँ हामी तल घरतर्फ लाग्छौँ। अहिले चाहिँ हामी यो पहाडी चोकमा आइसक्यौँ। अनि यतापट्टि हाम्रो राइट साइडमा चाहिँ हाम्रो स्कुल छ, म तपाईँलाई स्कुल पनि देखाउँछु, हाम्रो हामी पढेको स्कुल। म सधैँ यो बाटो हिँड्दाखेरि चाहिँ स्कुल हेर्दै हेर्दै जान्छु। अनि तर अहिले चाहिँ धेरै कम्पाउन्डहरू लगाएर यहाँनिर अगाडिबाट चाहिँ केही पनि हाम्रो स्कुल देखिँदैन। पहिला चाहिँ यस्तो कम्पाउन्डहरू अलिक सानो सानो थियो नि त, अनि यस्तो अगाडि सटरहरू पनि बनाएको थिएन, अनि देखिन्थ्यो जे होस् स्कुल। अहिले चाहिँ देखिँदैन ऊ हाम्रो स्कुलको गेट। अनि यहाँबाट हिँड्दाखेरि चाहिँ स्कुल पुरा हेर्न मन लाग्छ क्या, तर त्यो गेटहरूले गर्दाखेरि केही पनि देखिँदैन। अनि यो चाहिँ हाम्रो ठ्याक्क बिच चोक आयो है, यहाँदेखि यता चाहिँ बिच चोक हो। अनि फेरि त्यहीँनिर तल पुगेपछि तल्लो चोक हो, यो ब्लू कलरको घरनिर चाहिँ तल्लो चोक भन्छ। यो ठ्याक्कै यहाँ जेब्रा क्रसिङ छ। अनि यो चौबाटो छ यहाँ यता, यहाँदेखि चाहिँ राइट साइड जयपुर जान्छ भने यहाँदेखि लेफ्ट साइड चाहिँ हामी भित्र बजार, बुधारे बजार पुगिन्छ। अनि हाम्रो घर चाहिँ बजारदेखि कति तल छ भन्नुहुन्छ धेरैजनाले चाहिँ, हाम्रो भनौँ न रिलेटिभ्सहरू मलाई चिन्ने जतिले चाहिँ। अनि तपाईँलाई म त्यही देखाउँछु। ठ्याक्क त्यो बजार भयो होइन, जयपुर र बुदाबारी बजार जाने चौबाटोदेखि यो चाहिँ चारली जाने बाटो हो। यो चाहिँ पेट्रोल पम्प हो, यो ब्लू कलरको चाहिँ अहिले अटो भएको ठाउँ चाहिँ। अनि त्यहाँदेखि चाहिँ अटोमा चाहिँ 3-4 मिनट मात्रै हो क्या हिँडेर चाहिँ हामी पहिला स्कुल चाहिँ त्यस्तै 10-15 मिनटमा पुगिन्थ्यो भने अनि अटोमा चाहिँ 4-5 मिनटमा पुगिन्छ भनौँ न। अनि त्यहाँ बिच चोकदेखि चाहिँ तल्लो चोकदेखि चाहिँ कति छ भन्ने म तपाईँलाई देखाउँछु है। यहाँनिर चाहिँ बाटो चाहिँ एकदमै सानो छ साथीहरू, हिँड्नलाई एकदमै डर लाग्छ, पैदल हिँड्नलाई त झन् एकदम डर लाग्छ कि यो दुईवटा गाडी क्रस गर्नु पऱ्यो भने चाहिँ एकदम सेपेर ल्याउँछ नि त। अनि गाडीहरू पनि एकदम स्पिड कुदाउँछ, खोइ बाटो चाहिँ सानो छ तर गाडीहरू चाहिँ एकदम हाँकेर कुदाउँछ क्या। अनि हिँड्न पनि पुरा डर लाग्छ मलाई यो बाटोमा चाहिँ। बरु गाडीमा गयो भने त अब अलिकति धेरै ठुलो स्पेस चाहिन्छ नि त, अनि अलिक सेफै हुन्छ। हिँड्नलाई चाहिँ पुरा मलाई चाहिँ डर लाग्छ। यतातिर यो लेफ्ट साइडतिर यो पिलरहरू जस्तो राखेको छ नि, त्यहाँ चाहिँ पहिला एकदमै एकदमै होइन जङ्गल थियो क्या, रङ्कटको घारी थियो, जङ्गल होइन घारी थियो यतापट्टि चाहिँ। अहिले चाहिँ सबै त्यो घारीहरू फाँडेर घरै घर घरै घर, प्लटिङै प्लटिङ प्लटिङै प्लटिङ। अनि ठ्याक्क यसलाई चाहिँ सयपत्री चोक भन्छ, यो चाहिँ पछिल्लो समय बनेको चोक हो घरहरू भएर। अनि सयपत्री चोक भइहाल्यो त्यो। अनि सयपत्री चोकदेखि जस्ट हामीलाई 20-30 सेकेन्डमा हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ। अनि यो चाहिँ हाम्रो गाउँ हो, सयपत्री चोक एरिया पनि त गाउँै हो न त, तर हामी जे होस् नजिकको गाउँ चाहिँ यो हो। ठ्याक्क हामी यहाँनिर रोक्यौँ। यो लेफ्ट साइडतिर चाहिँ हाम्रो घर जाने बाटो। अब तपाईँहरूलाई म अटोदेखि ओर्लिएर देखाउँछु है त हाम्रो बाटो।
हामी चाहिँ अब अनि कस्तो टेन्सन लागिरहेको थियो अँधेरो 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 भनेर।
उज्यालोमा आइपुग्यो त होइन।
यहाँ आउनु न यता।
कसैले चाहिँ बोकिहाल्नुपर्छ अनि
यो कोसेली होइन हौ, यो कोसेली होइन हौ, कोसेली लाने झोला चाहिँ किनेर लिएर।
के हो? ए,
अनि अब हामी चाहिँ ओर्ल्यौँ होइन। अनि कति टाढा हो बुदाबारी चोकदेखि भन्छ नि त प्रायः मान्छेले
हामी आज घरबाट एक घन्टामा आइपुग्यो, ठ्याक्कै एक घन्टामा।
लगभग।
एक घन्टा चाहिँ टाइम दियो भने हाम्रो घर ठ्याक्कै पुग्ने रहेछ।
अनि हामी यो चाहिँ मकै बारी यति नै होला, म यहाँभन्दा उता देखाउँदिनँ तपाईँहरूलाई, भोलि पछि देखाउँछु। यो चाहिँ हाम्रो काकाहरूको घर हो। अनि यहाँदेखि पल्लोपट्टि चाहिँ हाम्रो घर छ। अहिले घर हल्का बनिँदैछ, त्यही भएर बनिसकेपछि मात्रै म देखाउँछु। अहिलेलाई बाई बाई है त साथीहरू। यो मेरो जुत्ता हो, यो मेरो पेन हो, यो मेरो बुढोको जुत्ता हो।
Bye bye
खै बाई गरिदिनु न।
bye bye.